यो 77 जिल्लाको संरचना भङ्ग गरिदिनुहोस्, पार्टीको संरचना भङ्ग गर्नुहोस्, राज्यको संरचना भङ्ग गरिदिनुहोस्। अब भन्छ के, गाउँपालिका र वडा तहमा लिम्बुवानको सीमाङ्कन के आधारमा गर्ने? जिल्ला आधारमा गर्यो भने विवाद हुन्छ, किनभने शेर्पालुङभित्र लिम्बुवानको भूमि पर्छ, किराँतको भूमि पनि पर्छ। त्यस्तै गरेर लिम्बुवानभित्र किराँत र शेर्पालुङको पनि पर्छ। र जिल्लालाई आधार नमानिकन सीमाङ्कनलाई मसिनो ढङ्गले चाहिँ वैज्ञानिक ढङ्गले मानव भूगोलको निरन्तरतालाई आधार मान्ने हो भने अब जिल्लाको सीमाङ्कनलाई भङ्ग गरेर के आधारमा वडा र चाहिँ नगरपालिकाको सीमाङ्कनको आधारमा प्रदेशहरूको सीमाङ्कन गरिनुपर्छ, नामाङ्कन गरिनुपर्छ। र हामीले पार्टीभित्र भन्यौँ यता 11 प्रदेश बन्ने, पार्टी संरचना के को आधारमा बनेको छ? 7 प्रदेशको आधारमा बनेको छ कि छैन? त्यसकारण नेपाल सरकारको निर्वाचन प्रणालीको आधारमा जाने हो भने 7 प्रदेशभित्र निर्वाचन समन्वय समिति राखियोस्, 11 प्रदेश पार्टी सङ्गठनको कार्यकारिणी अधिकार 11 समितिलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। नेपाल भन्नेलाई चिनिने काम शेर्पाले गरेको छ। आज शेर्पाले हिमाल नचढ्दो हो, आज शेर्पाहरूले पर्यटन व्यवसायमा चाहिँ अहोरात्र नलाग्ने भए नेपाल कुन ठाउँमा थियो भन्ने कुरा विश्वले चाल पाउँदैन थियो। विश्वमा नेपालको पहिचान बनेको शेर्पा दुर्भाग्यवश आफ्नो देशमा पहिचानविहीन अवस्थामा बाँच्नु परेको छ। र त्यो 5 लाखभन्दा शेर्पाहरूको भाषा, धर्म, संस्कृति, सभ्यता, जीवन पद्धतिलाई राष्ट्र निर्माणको आधारमा लानको लागि पनि हामीले शेर्पालुङ प्रदेशको हामीले परिकल्पना गरेका छौँ, माग गरेका छौँ। तर हामीले भन्यौँ शेर्पालुङ हुनुपर्छ, त्यति मात्र होइनन्, हामीले पूर्वमा किराँत हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, यता वरतिर आएर चाहिँ ताम्सालिङ, नेवा, मगरात, तमुवान, खसान, थरुहट, मधेस, शिल्पी विशेष प्रदेशका हामीले कल्पना गऱ्यौँ। हामीले त्यसको तर्क के दियौँ भन्दाखेरि कमसेकम एउटा पानी उम्रने ठाउँको नामकरण गर्दाखेरि त्यो ठाउँको नाम के हुन्छ? सिमसार हुन्छ। एउटा सल्लाह उम्रिने ठाउँको नाउँ सल्लाहघारी हुन्छ, एउटा सिस्नु उम्रिने ठाउँको नाउँ सिस्नुघारी हुन्छ भने शेर्पाहरूको सभ्यता उत्पत्ति भएको यो ठाउँको नाउँ शेर्पालुङ किन हुन सक्दैन भन्ने हाम्रो प्रश्न हो। त्यसकारण हाम्रो उत्पत्ति थलोमा यो प्रदेशको नाम शेर्पालुङ हुनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। शेर्पालुङ राष्ट्रिय भेला अथवा शेर्पालुङको यो राष्ट्रिय भेला, ऐतिहासिक राष्ट्रिय भेलाका कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्री राजेन्द्र श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागणहरू र यस भेलामा सहभागी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, शेर्पालुङवासीहरूमा म जनता समाजवादी पार्टीको करिबन करिबन विश्वका 21वटा देशमा भएको प्रवास सङ्गठनको इन्चार्जको नाताले सबैहरूलाई एकमुष्ट सङ्घीय अभिवादन, जय मातृभूमि टासिदेले व्यक्त गर्न चाहन्छु। आज यो ऐतिहासिक भेलाको कार्यक्रममा हाम्रा सङ्घीयताका प्रणेता, हाम्रा पूर्व प्रधानमन्त्री पार्टीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवज्यू आउने कुरो थियो। मैले पनि उहाँलाई स्मरण पनि गराएको थिएँ, उहाँले आफ्नो नोटमा टिप्नु पनि भयो। तर अहिले पार्टीको एक प्रकारको परिस्थिति आएको छ, ठाउँ ठाउँमा पार्टीलाई खण्डित गर्ने षड्यन्त्र कार्यहरू लागि परेको छ। कमसेकम पनि ती षड्यन्त्र विरुद्ध लड्नका लागि हाम्रा नेताद्वय पार्टी अध्यक्ष उपेन्द्र यादव र हाम्रा सङ्घीय परिषदका अध्यक्ष अशोक राईजी भ्यालीभन्दा बाहिर रहनुभएकोले पनि कार्यक्रममा उपस्थित रहन सक्नु भएन। त्यसकारणले म उहाँहरूको त्यो अहिले जुन पार्टी निर्माणमा जुन प्रकारको एउटा अथक प्रयत्न गरिराखेको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। नेपाल एउटा विविधतायुक्त देश हो। धार्मिक रूपमा यो विविधता छ, भाषिक रूपमा यो विविधता छ, सांस्कृतिक रूपमा यो विविधता छ, जातीय रूपमा यो विविधता छ र भौगोलिक रूपमा पनि यो विविधता छ। तर विडम्बना के भन्दाखेरि नेपालमा यस्तो विविधतायुक्त देशभित्र ती विविधताभित्र विभेद छ। त्यो विभेदको अन्त हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी त्यो विविधतालाई राष्ट्र निर्माणको, राष्ट्र एकताको आधार बनोस् भन्ने कुरा हामी अगाडि बढिरहँदाखेरि यो देशका 400 वर्षको शासन सत्ताले, शासकहरूले त्यो विविधतालाई कहिले पनि राष्ट्र निर्माणको आधार बनाउन सकेन। त्यसमाथि विभेद यथावत जारी राख्ने काम भयो। त्यसकारणले पनि शेर्पालुङ यो माग हामीले त्यो विविधतालाई राष्ट्र निर्माणको आधार बनाउन र पहिचानमा आधारित 10+1 मध्येको शेर्पालुङ हामी शेर्पालुङवासीहरूमाथि 400 वर्ष नस्लवादी शासकहरूले लादेको विविधतालाई अन्त गर्ने एउटा राजनीतिक चाहिँ कडीको रूपमा हामीले अगाडि बढाएका छौँ। आज शेर्पाहरू विश्वमा नेपाल चिनाउने, अघि तपाईँले राष्ट्रिय गीत गाउनु पनि भयो, विश्वमा नेपाल चिनाउने हौँ हामी शेर्पा जाति। आज विश्वमा नेपाल भन्नेलाई चिनिने काम शेर्पाले गरेको छ। आज शेर्पाले हिमाल नचढ्दो हो, आज शेर्पाहरूले पर्यटन व्यवसायमा चाहिँ अहोरात्र नलाग्ने भए नेपाल कुन ठाउँमा थियो भन्ने कुरा विश्वले चाल पाउँदैन थियो। विश्वमा नेपालको पहिचान बनेको शेर्पा दुर्भाग्यवश आफ्नो देशमा पहिचानविहीन अवस्थामा बाँच्नु परेको छ र त्यो 5 लाखभन्दा शेर्पाहरूको भाषा, धर्म, संस्कृति, सभ्यता, जीवन पद्धतिलाई राष्ट्र निर्माणको आधारमा लानको लागि पनि हामीले शेर्पालुङ प्रदेशको हामीले परिकल्पना गरेका छौँ, माग गरेका छौँ। तर हामीले भन्यौँ शेर्पालुङ हुनुपर्छ, त्यति मात्र होइनन्, हामीले पूर्वमा किराँत हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, यता वरतिर आएर चाहिँ ताम्सालिङ, नेवा, मगरात, तमुवान, खसान, थरुहट, मधेस, शिल्पी विशेष प्रदेशका हामीले कल्पना गऱ्यौँ। हामीले त्यसको तर्क के दियौँ भन्दाखेरि कमसेकम एउटा पानी उम्रने ठाउँको नामकरण गर्दाखेरि त्यो ठाउँको नाम के हुन्छ? सिमसार हुन्छ। एउटा सल्लाह उम्रिने ठाउँको नाउँ सल्लाहघारी हुन्छ, एउटा सिस्नु उम्रिने ठाउँको नाउँ सिस्नुघारी हुन्छ भने शेर्पाहरूको सभ्यता उत्पत्ति भएको यो ठाउँको नाउँ शेर्पालुङ किन हुन सक्दैन भन्ने हाम्रो प्रश्न हो। त्यसकारण हाम्रो उत्पत्ति थलोमा यो प्रदेशको नाम शेर्पालुङ हुनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। आज हामीले शेर्पालुङ माग्दै गर्दाखेरि शेर्पाहरूले यो देश चलाउन सक्छ। शेर्पालुङको आर्थिक अवस्था, राजनीतिक अवस्थालाई हेर्दाखेरि शेर्पाहरूले यो देश सञ्चालन गर्न सक्छ भन्ने प्रति प्रश्न गर्न सक्छ। मैले हाम्रा नेताहरूलाई पनि शेर्पालुङमा लगेको थिएँ। तपाईँलाई थाहा छ, हिमाल पग्लँदैछ भने सगरमाथाको चाहिँ काखमा नेपालका प्रधानमन्त्री लगायत सम्पूर्ण क्याबिनेट मिनिस्टर्सहरू त्यहाँ चाहिँ बैठक बसिरहने बेलामा के भएको थियो? नेपालका कुनै पनि प्रधानमन्त्री लगायत मन्त्रीले त्यहाँ क्याबिनेट बैठक बस्दाखेरि नाकमा अक्सिजन लाएर 5 मिनटको बैठकमा अक्सिजन लाएर बस्नु पर्यो। जबकि त्यहाँको शेर्पाले बिना अक्सिजन सगरमाथाको बेस क्याम्प होइन, सगरमाथाको चुचुरो चढ्छ। बिना अक्सिजन हिँड्न सक्ने, बिना अक्सिजन हिमाल आरोहण गर्ने शक्तिले पनि के प्रमाणित गर्छ भने हामी त्यो प्रदेश सञ्चालनको लागि आधिकारिक प्रतिनिधि हामी नै हौँ। त्यसकारणले हाम्रो उपस्थिति, हाम्रो सहभागिता, हाम्रो प्रतित्व बिना त्यो प्रदेश कसैको उसमा सञ्चालन गर्न सकिन्न भन्ने कुरा हामी राखेका छौँ। आज शेर्पालुङलाई कमजोर बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागि परेको छ। आज हामीले हाम्रै पार्टीभित्र पनि शेर्पालुङलाई 10+1 भित्र नपार्ने षड्यन्त्रहरू गरिराखेका छन् र त्यसको विरुद्धमा हामीले भण्डाफोर गर्नै पर्छ।
आज शेर्पालुङ हामीले प्रस्ताव गरेको 10+1 भित्र शेर्पालुङ पर्छ। त्यो 10+1 भित्र शेर्पालुङ पर्छ भनेर घोषणापत्रमा हुँदै हुँदै भर्खरै हाम्रो पार्टीभित्र बहिर्गमन भएका डाक्टर बाबुराम भट्टराई 10+1लाई कसरी चाहिँ गणितीय हिसाबमा पुर्याउनुहुन्छ भने सुदूरपश्चिममा चाहिँ दुईटा चाहिँ खसान क्षेत्रको परिकल्पना गरेर शेर्पालाई स्वायत्त प्रदेश होइन परिषदमा लानुपर्छ, स्वायत्त क्षेत्रमा लानुपर्छ भन्ने ढङ्गले व्याख्या गर्नुभएको छ। त्यस्ता डाक्टर बाबुराम भट्टराई जस्ता चरित्र भएका मान्छेहरू हाम्रो पार्टीमा प्रशस्ति छन्। हामीलाई जसरी मधेसका मानिसहरूलाई धोती र कुर्ता लाउँदैमा उसको सामिप्यता, भाषिक धार्मिक सामिप्यता बिहारसँग हुँदैमा उनीहरूलाई जसरी बिहारी बनियो भन्ने गर्छन्, आरोप लाउने गर्छन्, आज हाम्रो अनुहार, हाम्रो वेशभूषा तिब्बतसँग मिल्छ भन्दैमा हामीलाई तिब्बतीकरण गरेर फ्री चाइना विरोधी चाहिँ यो शक्ति हो, यसलाई राज्य दिनुहुन्न भन्ने वकालत गर्ने कम्युनिस्ट पार्टीहरू पनि यो देशमा छन्। त्यसकारण म भन्न चाहन्छु कि हामीले मागेको शेर्पा प्रदेश न यो कुनै राष्ट्रविरोधी हो, न यो कुनै प्रदेश विरोधी हो। तर शेर्पा प्रदेशमाथि हिजो जनता समाजवादी पार्टीभन्दा अगाडि अशोक राईले स्थापना गरेको सङ्घीय समाजवादी पार्टी हुँदाखेरि पार्टीले प्रदेशको निर्माणको आधार के हो, कति प्रदेशको परिकल्पना गर्ने कुरा गरिरहँदाखेरि त्यति बेला पनि एउटा षड्यन्त्र भएको थियो। हाम्रो पार्टीभन्दा बाहिर रहने शेर्पा प्रदेश चाहिँदैन, फलाना प्रदेश टुक्राउन पाइँदैन भन्ने षड्यन्त्रकारीहरूले हाम्रा पार्टीका स्थायी कमिटी सदस्य स्वर्गीय हाम्रा आदरणीय वीरबहादुर दाहाललाई फोन गरेर जनता समाजवादी पार्टीको दस्तावेजमा शेर्पालुङ प्रदेश काट्नुहोस्, त्यो राख्न हाम्रो लागि हानिकारक छ भन्ने चाहिँ कुरा राख्दाखेरि उहाँले बैठकमा कुरा उठाउनु। मैले उठेँ, तिमी माग्ने, म माग्ने, माग्नेले माग्नेको अधिकार काट्न पाइन्छ, अन्यथा नसम्झोस्। मधेसी जनअधिकार फोरम हुँदाखेरि अहिलेका हाम्रो वर्तमान अध्यक्ष उपेन्द्र यादवजीले सङ्घीय गठबन्धनको बैठकमा शेर्पालुङको प्रदेशको प्रस्तावना राख्दाखेरि कुनै पनि हालतमा 11 प्रदेशको कल्पना गर्न सकिँदैन, शेर्पालुङ हटाउनु पर्छ भन्ने चाहिँ अभिव्यक्ति चाहिँ उहाँले दिएको कुरा मलाई चाहिँ तत्कालीन हाम्रा मङ्गल सिद्धि मानन्धरजीले भन्नुभएको छ। मैले पनि फेरि उपेन्द्रजीलाई फोन गरेँ, तपाईँ माग्ने म माग्ने, माग्नेले माग्नेको अधिकार काट्न पाइन्छ, तपाईँले शेर्पालुङ काट्नुभयो भने मधेसको चाहिँ आन्दोलनमा हामी 10,000 शेर्पाहरू चाहिँ मोटरबाइक र्याली गरेर त्यसको विरोध गर्न आउँछ। यस्तो खालको चुनौती शेर्पालुङले भोग्दै आएको छ। हिजो राज्य पुनर्संरचना संवैधानिक समितिको राज्य पुनर्संरचना समितिभित्र हाम्रा पूर्व माननीय लक्की शेर्पा नहुँदो हो, मङ्गल सिद्धि मानन्धरले मतदान नगर्दो हो, यो शेर्पालुङ प्रदेश जन्मने नै थिएन। तर शेर्पालुङ प्रदेश राज्य पुनर्संरचना समितिले सिफारिस गरेको शेर्पालुङ प्रदेशलाई आयोगभित्र फेरि पनि शेर्पालुङ विरुद्ध लड्ने षड्यन्त्रकारी प्रतिनिधि भएको हुनाले त्यो कुनै देशको शक्ति केन्द्रको इसारामा शेर्पालुङ प्रदेशलाई काट्यो। त्यसपछि माओवादीले यो कुरा छोड्यो जसले यसको उठान गरेको थियो। त्यसपछि तत्कालीन सङ्घीय समाजवादी पार्टीभित्र त्यत्रो षड्यन्त्रको बावजुद पनि हाम्रा केन्द्रीय सदस्य आङदेनी शेर्पा, तत्कालीन केन्द्रीय सदस्य नोर्साङ शेर्पा, म लगायतका केही साथीहरूको विशेष पहलमा यो शेर्पालुङलाई अपनत्वकरण गर्ने अहिलेसम्म राजनीतिक रूपले एउटा एजेन्डाको रूपमा हामीले अगाडि बढाउन सकेका छौँ। शेर्पालुङलाई मैले तपाईँलाई भन्दै गर्दाखेरि पटक पटक यसमाथि चाहिँ प्रहार भइराखेको छ। भर्खरै प्रदेश नम्बर 1 को नामाकरण हुने बेलामा लिम्बुवानले दाबी गर्यो, किराँतले दाबी गर्यो। मैले भनेको थिएँ कि हाम्रा शेर्पा संयुक्त सङ्घर्ष समितिका अध्यक्ष, शेर्पा सङ्घको अध्यक्ष एडी शेर्पालाई मैले भनेको थिएँ, जाउँ, सबैले आफ्नो दाबी पेस गरेपछि समय अवधिमा दाबी गरेन भने के हुन्छ? पाउँदैन, मान्नु भएन।
कुनै हालतमा मान्नु भएन। बाध्य भएर उसका रिमोट कन्ट्रोल जीप सिंह र आङ सिंहलाई भनेपछि बल्ल चाहिँ ज्ञापन पत्र बोकेर चाहिँ तत्कालीन चाहिँ शेरधन राई मन्त्रीलाई ज्ञापन पत्र बुझायो। पछि मन्त्री मुख्यमन्त्री फेरियो, राजेन्द्र राई आइपुग्यो। त्यहाँ फेरि लिम्बुवानले आफ्नो दाबी पेश गर्यो, किराँतले आफ्नो दाबी पेश गर्यो। तत्कालीन शेर्पा सङ्घको अध्यक्ष गेल्जे लामाज्यूलाई फेरि त्यहाँ ज्ञापन पत्र बुझाउन आह्वान गरियो, गयौँ, ज्ञापन पत्र बुझायौँ। अब अहिले आएर प्रदेश नम्बर 1 को नामाकरण पहिचानमा हुनुपर्छ भन्ने दबाब प्रदेश नम्बर 2 मधेस प्रदेश भइसकेपछि त्यस्तो ठुलो जटिलता उत्पन्न गरेको छ। ठुलो नैतिक दबाब चाहिँ त्यहाँका माननीयहरूलाई दिएको छ। एउटा माननीयले गुहार गुहार भनेर करायो, सबैले हामीलाई घेर्न आयो, सबैले हामीलाई बाटो छेक्न आयो, गुहार गुहार। त्यो लिम्बू माना थियो, त्यसलाई गुहार माग्ने हो? सदनभित्र त्यसलाई गुहार भन्ने हो कि त्यसलाई सदनभित्र चाहिँ लिम्बुवान किराँत शेर्पा हुनुपर्छ भनेर दावा गर्ने हो? अनि आज त्यहीभित्र हाम्रा पार्टीका नेता बनाउँदाहरू यता पार्टीभित्र आएपछि 10+11 को बैठक बसाउने, पार्टीका नेताहरूलाई ज्ञापन पत्र बुझाउँदै हिँड्ने, अनि झन् सुनसरी र के भन्छ कोशी ब्यारेज तरिसकेपछि एमाले काङ्ग्रेस भन भन राजेन्द्र लिङ्गदेन जस्तो पार्टीकोमा हामीलाई पहिचानको चाहिँ लिम्बुवान र किराँत भनेर ज्ञापन पत्र बुझाउँछ। कल्पना गर्नु सक्छ, सङ्घीयता विरुद्ध राजेन्द्र लिङ्गदेनले तपाईँलाई लिम्बुवान र किराँत दिन्छ जस्तो लाग्छ? के अर्थमा बुझाइयो? भोलि साँच्चै किराँत र लिम्बुवान प्राप्त भएछ अरे, राजेन्द्र लिङ्गदेनले के भन्छन्? मैले गर्दाखेरि यो किराँत र लिम्बुवान आएको भनिदियो भने ती साथीहरूले के उत्तर दिन्छ? काङ्ग्रेस पहिचान विरोधी हो, एमाले पहिचान विरोधी हो। अहिले कुनै पार्टीको घोषणापत्रमा शेर्पालुङ लगायत किराँत लिम्बुवान छ भन्यो भने त्यो एउटै पार्टी हो, जनता समाजवादी पार्टी। मलाई पटक पटक साथीहरूले गर्नु के अरे आग्रह गर्छ, एमालेमा आइदिनु पर्यो, काङ्ग्रेसमा आइदिनु पर्यो, माओवादीमा आइदिनु पर्यो। मैले भन्छु, म कुनै उपेन्द्र यादव अशोक राई देखेर यो जनता समाजवादी पार्टीमा गएको होइन। मेरो जीवन र मृत्युसँग सरोकार राख्ने पहिचानको मुद्दा यो पार्टीले स्पष्ट उठाएकोले म यो पार्टीमा पसेको छु। त्यो भनेको शेर्पालुङ सहितको 11 प्रदेश हो। आज त्यो 11 प्रदेश कुन चाहिँ पार्टीको घोषणापत्रमा छ? अस्ति एकजना एमालेका साथीहरूलाई त मन्त्री नै बनाइदिनुहोस् आग्रह गरे। ल कमसेकम 1 नम्बर प्रदेशको नामाकरण पहिचानमा आधारित गर्नुहोस्, त्यसपछि पार्टी प्रवेशको विचार गरौँला पनि मैले भने। कमसेकम त्यो पार्टीले नैतिक दबाब दिनु थियो। आज त्यो 11 प्रदेशभित्र हामीलाई विभाजित गरेर हाम्रो पार्टीको घोषणापत्रलाई कमजोर बनाउन लागि जुन पार्टीको दस्तावेजमा पहिचानको कुरा उठाएको छैनन् ती साथीहरूसँग मिलेर हाम्रो पार्टीको नेता बनाउँदाहरूले जुन ज्ञापन पत्र बुझाएको छ त्यो माथि पार्टीले कडा कारवाही गर्नुपर्ने म माग गर्दछु। यहाँबाट शेर्पालुङको विरोधमा किराँत र लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने साथीहरू, हाम्रो पार्टीको आधिकारिक धारणा के हो बुझ्नु पर्दैन। नेता भएर हामीले पनि आन्दोलन गरेका छौँ, यो देशको परिवर्तनका लागि शेर्पाले आन्दोलन गरेको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि त्यस्ता खालका शक्तिहरूलाई हामीले चाहिँ भण्डाफोर गर्नुपर्छ, त्यस्तो नेताहरूलाई हामीले समयमै खबरदारी गर्नुपर्छ। आज शेर्पालुङमाथि केही साथीहरूले गिद्धे नजर किन राखेको छ? किनभने शेर्पालुङ प्रदेशमा हिमाल आरोहण गरे बापत अरबौंको राजस्व उठ्छ, त्यो माथि गिद्धे नजर लाउने साथीहरू छन्। आज शेर्पालुङका चीन नाकामा 8वटा 9वटा नाकामा अरबौंको राजस्व उठ्छन्, त्यो प्राप्तिको लागि केही साथीहरू र्याल काट्दैछन्। कुनै पनि हालतमा त्यो शेर्पालुङको आर्थिक स्रोतमाथि गिद्धे नजर लगाउने त्यस्ता षड्यन्त्रकारीहरूको आँखामा हामी जिर घोप्न नपरोस्। म भन्न चाहन्छु, शेर्पालुङको विरुद्धमा अभिव्यक्ति दिने कुनै पनि देशी विदेशी शक्तिहरू हाम्रो पार्टीका नेताहरूको जिब्रो हामीले थुत्नु नपरोस्। म यहाँबाट आह्वान गर्न चाहन्छु, किनभने आङ काजी शेर्पा पहिचानको लागि आफ्नो जीवन बलिदानी दिएर, आफ्नो राजनीतिक कुर्बानी दिएर म यहाँ आएको छु।
मैले चाहेको भए शेर्पाका कुनै पनि माइकलाल भन्दा अगाडि म देशका मन्त्री हुन सक्थेँ, माननीय हुन सक्थेँ। तर मैले मन्त्री र माननीय कुन शर्तमा लिनु पर्थ्यो भन्दाखेरि शेर्पालुङको पहिचानको मुद्दालाई मैले चाहिँ पाइताला मुनि कुच्चाएर राख्नुपर्ने थियो, हातमा चाहिँ मुखमा टेप लाएर बस्नुपर्ने थियो। मैले त्यो स्वीकार्न सकिनँ। त्यसकारण आज यहाँ शेर्पालुङका मित्रहरू यहाँ हुनुहुन्छ, पार्टीलाई म खबरदारी गर्न चाहन्छु। हाम्रो पार्टी 10+11 प्रदेशको अवधारणासँग आएको, भोलि पार्टीले हिमाल पहाड तराईमा 2/3 मेजोरिटी आयो भने यो पार्टीले दिने जनतालाई के हो भन्दाखेरि प्रदेश नम्बर 1 को उत्तरमा शेर्पालुङ घोषणा गर्नुपर्छ, त्यसपछि तलपट्टि लिम्बुवान र किराँत घोषणा गर्नुपर्छ। र हिजो 7 प्रदेश निर्माण हुँदाखेरि मधेसको भूभाग टुक्राएर जुन अहिले चाहिँ पूर्वी प्रदेश नम्बर 1 मा चाहिँ जोडेको छ, त्यो 2 नम्बर प्रदेशमा गाभिनुपर्छ भन्ने नै होइन। प्रदेश नम्बर 3 को नाम नेवा तामसालिङ हुनुपर्छ, प्रदेश नम्बर 4 मा चाहिँ तमुवान मङ्रात हुनुपर्छ, तलतिर थरुवाट हुनुपर्छ, माथि खसान हुनुपर्छ, शिल्पी दलितहरूको चाहिँ विशेष प्रदेश हुनुपर्छ भन्ने हाम्रो मूल आधार हो कि होइन? त्यसकारण म विनम्रता साथ नेताहरूलाई भन्न चाहन्छु, हामीले कुरा उठाएका थियौँ, यो 77 जिल्लाको संरचना भङ्ग गरिदिनुहोस्, पार्टीको संरचना भङ्ग गर्नुहोस्, राज्यको संरचना भङ्ग गरिदिनुहोस्। अब भन्छ के, गाउँपालिका र वडा तहमा निम्वानको सीमाङ्कन के आधारमा गर्ने? जिल्ला आधारमा गर्यो भने विवाद हुन्छ, किनभने शेर्पालुङभित्र लिम्बुवानको भूमि पर्छ, किराँतको भूमि पनि पर्छ, त्यस्तै गरेर लिम्बुवानभित्र किराँत र शेर्पालुङको पनि पर्छ। र जिल्लालाई आधार नमानिकन सीमाङ्कनलाई मसिनो ढङ्गले चाहिँ वैज्ञानिक ढङ्गले मानव भूगोलको निरन्तरतालाई आधार मान्ने हो भने अब जिल्लाको सीमाङ्कनलाई भङ्ग गरेर के आधारमा वडा र चाहिँ नगरपालिकाको सीमाङ्कनको आधारमा प्रदेशहरूको सीमाङ्कन गरिनुपर्छ, नामाङ्कन गरिनुपर्छ। र हामीले पार्टीभित्र भन्यौँ यता 11 प्रदेश बन्ने, पार्टी संरचना के को आधारमा बनेको छ? 7 प्रदेशको आधारमा बनेको छ कि छैन? त्यस कारण नेपाल सरकारको निर्वाचन प्रणालीको आधारमा जाने हो भने 7 प्रदेशभित्र निर्वाचन समन्वय समिति राखियोस्, 11 प्रदेश पार्टी सङ्गठनको कार्यकारिणी अधिकार 11 समितिलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। कुनै पनि हालतमा चाहिँ पार्टी सङ्गठनको निर्माणको आधार 7 प्रदेश बन्नुहुन्न, 7 प्रदेशलाई समन्वय प्रदेश समन्वय समिति बनियोस् र कार्यकारिणी समिति 11 प्रदेशलाई बनाउनुपर्छ। यो अवधारणा हामीले चाहिँ पार्टीभित्र लान खोजेको थियौँ। पार्टीलाई चाहिँ यस्तो ऐतिहासिक 11 प्रदेशको राष्ट्रिय भेला गर्ने कि पार्टीको चाहिँ प्रत्येक नेताको अन्तरात्मामा के विश्वास होस् भने 11 प्रदेशलाई नजरअन्दाज गर्यो भने पार्टी समाप्त हुन्छ भन्ने एउटा चाहिँ आवाज दिनको लागि एउटा टुडीखेलमा विशाल राष्ट्रिय भेला हामीले कल्पना गरेका थियौँ। त्यो राष्ट्रिय भेलाको तयारी पनि त्यही षड्यन्त्रकारी शक्तिहरूले चाहिँ तुहाइदियो। यता हामी यत्रो विशाल राष्ट्रिय भेला आयोजना गर्दै थियौँ, भित्रभित्र नेताको धोपौरीहरू एक दुईजना नेताको छेउमा गएर हामीलाई समन्वय समिति भए हुन्छ, कार्यकारिणी पनि चाहिँदैन भन्ने ढङ्गले ज्ञापन पत्र बुझाइदियो। त्यसकारण मित्रहरू, पहिचानको आन्दोलन अगाडि बढिरहँदाखेरि यसलाई कमजोर बनाउने, यसलाई समाप्त बन्ने षड्यन्त्र हाम्रै पार्टीभित्र छ। देशी विदेशी अन्तर्राष्ट्रिय शक्तिहरू छन्। कम्युनिस्टका नेताहरू के भन्छन्, यो शेर्पा प्रदेश आयो भने फ्री तिब्बतलाई चाहिँ यसले चाहिँ मद्दत पुग्छ, त्यस कारणले मान्नुहुन्न भनेर चिनको चाहिँ दबावमा माओवादी र एमाले भित्र यो कुराहरू पुर्याइयो। त्यसकारण कि म अन्तमा समयको पाबन्दीको यो सूचना पनि आएको छ, हामी सजग रहनुपर्छ, हामी सचेत रहनुपर्छ। नेतागणहरूलाई भन्न चाहन्छु, तपाईँहरू को अध्यक्ष हुने को उपाध्यक्ष हुने तपाईँहरू झगडा गरिराख्नुभएको छ। तपाईँ हिजो ठ्याक्क 10 वर्ष माओवादी जनयुद्धमा जस्तै सिङ्गो देश संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी सिद्धान्तको आधारमा बहस गरिरहँदाखेरि माओवादीका नेताहरू वैद्य ग्रुप, भाउराम ग्रुप अनि प्रचण्ड ग्रुप भनेर विभाजन गरिराखेको थियो। त्यसकारण अहिले हाम्रा नेताहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको पार्टी विभाजन आफ्नो राजनीतिक स्वार्थका लागि गर्नुहोला, तर जबसम्म 10+1लाई कार्यकारिणी समितिलाई पार्टी सङ्गठनको मूल आधार बनाउँदैनन् तबसम्म हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष जारी रहनेछ। त्यसको लागि हामी पार्टीलाई प्रत्येक कदम कदममा खबरदारी गर्नेछौँ। यही कुरो तपाईँहरूको बिचमा राख्दै हामीले आज सगर्वसँगले पार्टीका चाहिँ हाम्रो चाहिँ शेर्पालुङको राष्ट्रगीत हामीले यहाँ बजाएका छौँ, सबैले वाचन पनि गर्नुभएको छ। हाम्रो शेर्पालुङको अवधारणा हाम्रो शेर्पालुङ इन्चार्ज लाक्पा शेर्पाज्यूले चाहिँ एकदम लिखित रूपमा विस्तारित ढङ्गले प्रस्तुत गर्नुभएको छ। मनन गर्नुहोला कि शेर्पालुङ कुनै जातिवादी प्रदेश होइन। यो पहिचानमा आधारित, सभ्यतामा आधारित, एउटै जीवन पद्धति, भाषा, धर्म, संस्कृति भएका समुदायको पहिचानमा आधारित प्रदेश हो। र यो जसरी अन्य प्रदेशहरूको औचित्य पुष्टि हुन्छन्, यसको पनि औचित्य पुष्टि हुनुपर्छ र यसको विरोध लाग्ने हामीले भण्डाफोर गर्नुपर्छ भन्ने सन्देश तपाईँहरूको बिचमा राख्दै मेरो छोटो मन्तव्य यही उता अन्त गर्न चाहन्छु। जय शेर्पालुङ, जय 10+1 प्रदेश।